नेपालमा सुनको मूल्यले हालै 2,50,000 रुपियाँ प्रति तोला नाघिसकेको छ। अहिले भन्दा एक वर्ष अगाडि लगभग 1,60,000को आसपासमा रहेको सुनको मूल्य 2082 कार्तिकसम्म आइपुग्दा 2,50,000 नाघिसकेको छ र हरेक दिन सुनको मूल्यले नयाँ रेकर्ड कायम गरिरहेको छ। तर गोल्ड प्राइस यसरी किन बढिरहेको छ त? नेपाली अर्थतन्त्रको अवस्था, विश्वव्यापी राजनीति वा यसबाहेक अरू के कस्ता कारणहरू छन् त गोल्डको प्राइस आकाशिनुको पछाडि? आजको भिडियोमा हामी गोल्डको प्राइस किन बढिरहेको छ भन्ने बारेमा डिटेलमा कुरा गर्नेछौँ। साथै सुनमा लगानी गर्नु राम्रो हो कि होइन, यदि सुनमा लगानी गर्ने नै हो भने कसरी लगानी गर्ने र सुनमा लगानी गर्नु अघि के कस्ता कुराहरूलाई ध्यानमा राख्नुपर्छ भन्ने बारेमा पनि आजको यस भिडियोमा कुरा गर्ने नै छौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। सुनलाई सेफ हेभेन एसेट भनेर चिनिन्छ। जब संसारमा अनिश्चितता बढ्छ, युद्ध हुन्छ, आर्थिक सङ्कट आउँछ वा राजनीतिक अस्थिरता देखिन्छ, मानिसहरू आफ्नो पैसा सुरक्षित राख्नको लागि सुनमा लगानी गर्छन्। रसिया युक्रेनको वार, इजरायल प्यालेस्टाइनको वार, नेपाल इन्डोनेसिया लगायतका विभिन्न देशहरूमा चलिरहेको जेनजी आन्दोलन र डोनाल्ड ट्रम्पले लगाएको ट्यारिफ जस्ता विभिन्न कारणहरू छन् सुनको मूल्य बढ्नुको पछाडि, जुन हामी एकछिनमा विस्तारमा कुरा गर्ने नै छौँ। तर त्योभन्दा अघि हामीले बुझ्नै पर्ने कुरा भनेको चाहिँ सुनको मूल्य अहिले नेपालमा मात्र बढेको होइन, यो संसारभरि नै अल टाइम हाई रेकर्ड प्राइसमा कारोबार भइरहेको छ। नेपालको सुनको मूल्य तीनवटा कुराहरूमा निर्भर गर्छ। पहिलो, इन्टरनेसनल मार्केटमा सुनको स्पट प्राइस जुन अमेरिकन डलरमा हुन्छ। दोस्रो, नेपाली रुपियाँ र अमेरिकन डलरको एक्सचेन्ज रेट र तेस्रो हो नेपालले लगाउने इम्पोर्ट ड्युटी र ट्याक्स। जसमा इन्टरनेसनल मार्केटमा सुनको मूल्य बढ्नुको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कारण विश्वव्यापी अनिश्चितता नै हो। जब संसारमा वार, इकोनोमिक रिसेसन र ट्रेड वारहरू हुन्छन्, लगानीकर्ताहरू आफ्नो पैसा सुनमा लगाउँछन् किनभने यसलाई सबैभन्दा सुरक्षित सम्पत्ति मानिन्छ। उदाहरणका लागि रसिया युक्रेनको युद्ध, इजरायल प्यालेस्टाइनको द्वन्द्व र अमेरिका र चीनको व्यापार तनावले विश्वव्यापी बजारलाई अस्थिर बनाइरहेको छ। यस्तो समयमा सेयर बजार, क्रिप्टोकरेन्सी र अन्य जोखिमयुक्त लगानीहरू धेरै अस्थिर हुन्छन्, जसले गर्दा मानिसहरू आफ्नो धनलाई सुरक्षित राख्नको लागि सुनमा लगानी गर्छन्। सुनको मूल्य बढ्नुमा इन्फ्लेसन र इन्ट्रेस्ट रेटको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। जब इन्फ्लेसन बढ्छ र ब्याजदर कम हुन्छ, अर्थात् इन्फ्लेसनलाई एडजस्ट गरेपछि ब्याजदर नकारात्मक वा धेरै कम हुन्छ, त्यस्तो बेला सुनको माग बढ्छ। किनभने ब्याङ्कमा पैसा राख्दा वा बन्डमा लगानी गर्दा तपाईँलाई इन्फ्लेसनभन्दा कम रिटर्न मिल्छ, जसको मतलब तपाईँको पैसाको भ्यालु घटिरहेको हुन्छ। सुनमा लगानी गर्दा कुनै ब्याज आउँदैन, तर सुनको मूल्य इन्फ्लेसन रेटभन्दा धेरैले बढ्छ। त्यसैले गोल्ड इन्भेस्टमेन्टलाई इन्सुरेन्स अगेन्स्ट इन्फ्लेसन पनि भन्ने गरिन्छ। धेरै इकोनोमिक एक्सपर्टहरूले विश्व अर्थतन्त्रमा अबको केही वर्षभित्रमा ठूलो मन्दी देखा पर्ने भविष्यवाणी गरेका छन्, जसले गर्दा मानिसहरू आफ्नो पैसा सुरक्षित राख्न र इन्फ्लेसनबाट बच्नको लागि पनि सुनमा लगानी गरिरहेका छन्। यसको साथै गोल्ड प्राइस बढ्नुको पछाडि तेस्रो कारण हो कमजोर भइरहेको अमेरिकन डलर। सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा अमेरिकन डलरमा निर्धारण हुन्छ। जब डलर कमजोर हुन्छ सुनको मूल्य बढ्छ र जब डलर बलियो हुन्छ सुनको मूल्य घट्छ। हालका वर्षहरूमा विभिन्न कारणहरूले गर्दा युएस डलर रिलेटिभली कमजोर रह्यो, जसले सुनको मूल्यलाई माथि धकेल्यो। र सुनको मूल्य बढ्नुको चौथो कारण हो सेन्ट्रल ब्याङ्कहरूले आफ्नो सुनको रिजर्भ बढाउनु। विभिन्न देशहरूका सेन्ट्रल ब्याङ्कहरूले सुनको रिजर्भ बढाइरहेका छन्। विशेष गरी चीनले हालका वर्षहरूमा ठूलो मात्रामा सुन खरिद गरिरहेको छ। चीनको सेन्ट्रल ब्याङ्कले आफ्नो रिजर्भलाई डाइभर्सिफिकेसन गर्न र डलरमा निर्भरता कम गर्न सुन थप्दै आइरहेको छ। विश्वभरका केन्द्रीय ब्याङ्कहरूले सन् 2022 र 23 पछि रेकर्ड मात्रामा सुन खरिद गरिरहेका छन्। जब केन्द्रीय ब्याङ्कहरूले ठूलो मात्रामा सुन किन्छन्, यसले बजारमा माग बढाउँछ र यसैले गर्दा मूल्य बढ्छ। यसको साथै गोल्ड ETF यानि कि एक्सचेन्ज ट्रेडेड फन्डमा बढिरहेको लगानी पनि सुनको मूल्य बढ्नुको एउटा अर्को कारण हो। गोल्ड ETF भनेको सुनमा लगानी गर्ने एउटा म्युचुअल फन्ड जस्तै हो। धेरै लगानीकर्ताहरूले आफ्नो पैसा त्यो ETF लगाउँछन् र त्यो ETFले त्यो पैसा सुनमा लगानी गर्छ, प्राय फिजिकल गोल्ड वा गोल्ड ब्याक्ड एसेटमा। सुनको मूल्य यस्तै विभिन्न कारणहरूले गर्दा बढिरहेको छ। तर यी सबै कारणहरूको पछाडि अहिले संसारकै सबैभन्दा शक्तिशाली मानिस अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उनले लगाएको ट्यारिफको पनि ठूलो हात छ। अमेरिकाले आफ्नो घरेलु उद्योगलाई संरक्षण गर्न र व्यापार घाटा कम गर्न इम्पोर्ट गरिने सामानमा उच्च कर लगाइरहेको छ, जसले विश्वव्यापी बजारमा ठूलो अस्थिरता सिर्जना गरेको छ।
अमेरिकाले चाइना र इन्डियाबाट इम्पोर्ट गरिने सामानमा 100देखि 200% सम्मको ट्यारिफ लगाउने घोषणा डोनाल्ड ट्रम्पले गरेका छन्। चाइना संसारको दोस्रो ठुलो अर्थतन्त्र हो र इन्डिया विश्वको सबैभन्दा ठुलो सुन आयातकर्ता देशहरूमध्ये एक हो। चाइना र इन्डिया जसरी नै ट्रम्पले संसारका लगभग सबै ठुला देशहरूमा ट्यारिफ लगाउने घोषणा गरेसँगै संसारभरि नै व्यापारिक समस्याहरू उत्पन्न भएका छन्, जसको असर सुनमा पनि देखिरहेको छ। यी थिए अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निर्धारण गर्ने तत्त्वहरू। र जब अन्तर्राष्ट्रिय बजारबाट सुन नेपालमा इम्पोर्ट गर्नुपर्ने हुन्छ तब हामीलाई युएस डलरको आवश्यकता पर्छ र यसमा नेपाली रुपियाँ र युएस डलरको एक्सचेन्ज रेटले निकै ठुलो भूमिका खेल्छ। नेपाली रुपियाँको कमजोरीले सुनलाई महँगो बनाउँछ। जब डलरको तुलनामा नेपाली रुपियाँ कमजोर हुन्छ, नेपालमा सुनको मूल्य स्वतः बढ्छ। यसै गरी नेपाल सरकारले सुन आयातमा भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र अन्य करहरू लगाउँछ। नेपाल सरकारले लगाउने करहरू जोड्दा सुनको मूल्य 15देखि 20% सम्म बढ्छ र यसै गरी सुनको मूल्य आयातकर्ता र डिलरको प्रोफिट मार्जिनले पनि बढाउँछ। सुन नेपालमा ल्याउने आयातकर्ताहरू र यसलाई बजारमा बेच्ने डिलरहरूले आफ्नो लागि प्रोफिट मार्जिन राख्छन्। अन्त्यमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घले दैनिक दर निर्धारण गर्छ। यो महासङ्घले सबै यी कारणहरूलाई विचार गरेर नेपालको लागि आधिकारिक मूल्य घोषणा गर्छ। यो मूल्य तोलामा हुन्छ, जसमा एक तोला बराबर 11.66 ग्राम सुन हुन्छ र सुनको मूल्य सुनको क्वालिटीमा पनि फरक पार्छ। छापावाला सुन, तेजाबी सुन जस्ता विभिन्न क्वालिटी हुन्छ र सुनको शुद्धताले मूल्यलाई फरक बनाउँछ। अब हामी यस भिडियोको सबैभन्दा महत्त्वपूर्ण टपिक नेपालमा सुनमा लगानी गर्दा ठिक हुन्छ कि हुँदैन र यदि लगानी गर्ने नै हो भने कसरी र केमा लगानी गर्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। नेपालमा सुनमा लगानी गर्नु राम्रो विचार हो कि होइन? यो प्रश्नको जवाब सरल छैन, किनभने यो तपाईँको इन्भेस्टिङ गोल, समय अवधि र आर्थिक परिस्थितिमा निर्भर गर्छ। पहिला सुरुमा हामी के बुझौँ भन्दा यदि तपाईँ सर्ट टर्म प्रोफिटको लागि सुनमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने यो सामान्यतया राम्रो विचार होइन। सुनको मूल्यमा दैनिक उतार चढाव हुन्छ, तर यो सेयर बजार जस्तो छिटो बढ्दैन। सुन खास गरी दीर्घकालीन धन संरक्षणको लागि हो, छोटो समयमा धेरै प्रतिफल कमाउनको लागि भने होइन। यदि तपाईँ दीर्घकालीन लगानी यानि कि लङ टर्मको लागि सुनमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सुनमा लगानी गर्नु एउटा उचित विकल्प हुन सक्छ। तर हामीले सुनमा लगानी गर्न सेयरमा लगानी गर्न जस्तो सजिलो भने छैन। सुनमा लगानी गर्न सबैभन्दा सामान्य तरिका हो औँठी, नेकलेस र ब्रासलेट जस्ता गहनाहरू बनाएर। तर हामीले ज्वेलरी बनाएर लगानी गर्दा मेकिङ चार्ज तिर्नुपर्ने हुन्छ, जुन लगभग 10देखि 12% लाग्छ। जस्तै उदाहरणको लागि यदि तपाईँले 3 लाख रुपियाँको सुनको गहना बनाउने सोच्नुभयो भनेपछि त्यसमा तपाईँले 30देखि 40 हजार रुपियाँसम्म त मेकिङ चार्ज नै तिर्नुपर्ने हुन्छ। र जब तपाईँ त्यो गहना बेच्न जानुहुन्छ, तपाईँसँग त्यो सुन किन्ने व्यापारीले बजार मूल्यभन्दा 2देखि 5% कम दिन्छ र यसरी जब मेकिङ चार्ज, सेलिङ चार्ज तिर्नुपर्ने हुन्छ तब सुनको मूल्य तपाईँले प्रोफिट गर्नको लागि कम्तीमा 15देखि 20% भन्दा धेरै बढ्नुपर्ने हुन्छ। जसको मतलब यदि तपाईँले 3 लाख रुपियाँ तोला सुन किन्नुभयो भनेपछि तपाईँले प्रोफिट गर्नको लागि त्यो सुनको मूल्य 3.5 लाखभन्दा धेरै पुग्नुपर्ने हुन्छ, तब मात्र तपाईँले प्रोफिट कमाउन सक्नुहुन्छ। सुनमा लगानी गर्दा अर्को समस्या हो सुरक्षा। सुनको गहना घरमा राख्नु जोखिमपूर्ण छ। चोरी, हानि वा अन्य कुनै क्षतिको डर हुन्छ। यदि तपाईँ ब्याङ्कको लकरमा राख्नुहुन्छ भने त्यसको पनि वार्षिक शुल्क लाग्छ। यो सबै लागतहरूले तपाईँको वास्तविक प्रतिफल घटाउँछ। त्यसैले यदि तपाईँको मुख्य उद्देश्य लगानी हो भने गहनाको रूपमा सुनमा लगानी गर्नु सबैभन्दा राम्रो तरिका भने होइन। तर यदि तपाईँ गहना लगाउन र साथै त्यसलाई सम्पत्तिको रूपमा राख्न चाहनुहुन्छ भने त्यो फरक कुरा हो। गहना भन्दा राम्रो विकल्प हो सुनको सिक्का वा बार। सिक्का वा बारमा बनाउने शुल्क धेरै कम हुन्छ र पुनः बिक्री गर्दा पनि धेरै कमिसन लाग्दैन। तर नेपालमा समस्या के छ भने सुनको सिक्का र बार पाउनै गाह्रो छ। गोल्ड बार र कोइन सबै सुन व्यापारीहरू र ब्याङ्कहरूले बेच्दैनन्। कहिलेकाहीँ केही ब्याङ्कहरू र नेपाल राष्ट्र ब्याङ्कले सीमित मात्रामा सुनको सिक्का जारी गर्छ, तर यो नियमित रूपमा उपलब्ध हुँदैन। र सुनमा लगानी गर्नको लागि सबैभन्दा राम्रो तरिका हो गोल्ड ETF, जसमा तपाईँले भौतिक सुन नराखिकनै सुनको मूल्य वृद्धिबाट लाभ लिन सक्नुहुन्छ। यो धेरै सुविधाजनक छ, कुनै भण्डारणको समस्या छैन, कुनै बनाउने शुल्क छैन र तपाईँ जुनसुकै बेला किन्न र बेच्न सक्नुहुन्छ। तर नेपालमा हाल कुनै पनि गोल्ड ETF छैन। यो एक ठुलो कमी हो, किनकि विश्वका ठुला देशहरूमा गोल्ड ETF एउटा एकदमै पपुलर इन्भेस्टिङ अप्सन हो, तर नेपालमा ETF र इन्डेक्स फन्डको कुनै पनि कन्सेप्ट नै छैन। भविष्यमा यदि गोल्ड ETF सुरु भयो भने यो नेपाली लगानीकर्ताहरूको लागि राम्रो विकल्प हुनेछ र आशा छ नेपालमा पनि छिट्टै इन्डेक्स फन्ड र ETFहरू सञ्चालनमा आउनेछन्। सुनको बारेमा कुरा गरिरहँदा चाँदीको पनि मूल्य बढेर आकाश पुगेको कुरा भने नबिर्सिनुहोला। सो यही नै थियो गोल्ड प्राइस र गोल्ड इन्भेस्टमेन्टको को बारेमा जानकारी। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक र यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला र कुनै फिडब्याक वा क्वेसन्सहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आजको लागि यति नै। I will see you in the next video. Peace.